हामी आज नेपाल कम्युनिस्ट पार्टीले सरकार बनाइरहेको छ अनि तपाईँ 2 वर्ष अगाडि आम निर्वाचन भयो, त्यो निर्वाचनमा यस क्षेत्रबाट जसले उम्मेदवारी पाउनुभयो र विजय हासिल गराउनु भयो, उहाँको निधनपछि त्यो रिक्ततालाई पुरा गर्नुभएको निर्वाचन हो। र त्यो निर्वाचन हजुर, यो निर्वाचन भनेको कम्युनिस्ट पार्टीको जनप्रतिनिधिको रिक्ततालाई पुरा गर्नुभएको निर्वाचन हो।
उहाँको जुन सपना थियो त्यो तपाईँले पुरा गर्न सक्नुहुन्छ। तर नेपाली काङ्ग्रेसको दाबी छ कि अहिलेको अवस्थामा नेकपाको जुन सरकार छ त्यसले जनअपेक्षा अनुसार काम गर्न सकेको छैन, सरकारको कामप्रति जनताहरू असन्तुष्ट छन् र अब यो देशमा विकास र परिवर्तनको लागि काङ्ग्रेसलाई जिताउन आवश्यक छ भन्ने काङ्ग्रेसका उम्मेद्वारको दाबी छ।
दावा गर्न त पाइयो, तर मलाई लाग्ने के भन्दा 5 वर्षका लागि दिएको जनमत हो होइन, 5 वर्षका लागि दिएको जनमत 2 वर्षमा तपाईँ मूल्याङ्कन गर्न सक्नुहुन्छ, 3 वर्ष त सिँगै बाँकी छ नि।
हामी जित्छौँ भन्ने पनि उहाँले दाबी गर्नु।
भनेपछि यहाँ गरेको प्रतिबद्धता भनेको 5 वर्षका लागि हो। 5 वर्षका लागि गरेको प्रतिबद्धता 2 वर्ष आज हामी फेरि भनिरहेको छौँ कि हाम्रा कमी कमजोरी हुन सक्छन् काम गर्ने सवालमा, त्यो कमी कमजोरीलाई सुधार गरेर फेरि काम गर्नका लागि हामी तयार भएर आएको छौँ, एउटा कुरा। अर्को कुरा, यहाँका जनताले 3 पटक कम्युनिस्ट पार्टीलाई विजय गराएको, रविन्द्र अधिकारीलाई विजय गराएको र आज पनि हामीसँग हाम्रो एकदम सङ्गठित मत छ, यहाँ जनमत छ र त्यो जनमतले रविन्द्र अधिकारीको योगदानलाई बुझ्या छ। हिजो हामीप्रतिको विश्वास कुनै पनि मरेको छैन।
तपाईँ कन्फिडेन्ट हुनुहुन्छ आफैमा जित्नेमा, चुनाव जित्नेमा कन्फिडेन्ट ढुक्क हुनुहुन्छ?
म कन्फिडेन्ट छु, किनकि अभिमत जनमत हामीसँग छ भन्ने हो। म कन्फिडेन्ट छु।
यदि तपाईँलाई जिताएको खण्डमा सूर्यमा मतदान गरेर तपाईँलाई
नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियानका लागि हामीलाई मतदान गर्नुहोस्। हामी तपाईँहरूसँग इमान्दार भएर काम गर्नेछौँ भन्ने कुरा।
हस्, thank you, best of luck, thank you.